पूर्णिमा आजदेखि स्वस्थानीको यो जसले खोल्यो उसले बान्नुपर्छ अरे। अब राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है। अब सक्दा दुई अध्याय पनि भनौँला, नसक्दा चाहिँ एक अध्याय म सधैँ भन्ने छु, भन्नु नै पर्छ 30 दिनसम्म है। अब यो आजदेखि यो बेलुका यसो आगो ताप्दै यो नाति केटालाई पनि आगो सेकाउँदै अब श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून् भन्दै वरुणे रुद्रमरुतं स्तोति दिव्यैस्तवै वेदै साङ्गपदाकमोपनिवेदै गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यास्यान्तन बिन्दुसुरासुरगणः देवाय तस्मै नमः। लो परमेश्वरी स्वस्थानी श्री स्वस्थानी माता की जय। प्रथमो अध्याय। अघि कुनै समयमा अगस्त्य मुनि तपस्या गरिरहेको ठाउँमा आफ्नो वाहन मयूरमा सवार भई कुमार आइपुग्नु भयो। अकस्मात आफ्ना आश्रममा आइपुगेका कुमारजीलाई पाद्य आदिले स्वागत सत्कार गरेर बसी बिहालोमा अगस्त्य मुनिले कुमारसँग सृष्टिको विषयमा जानकारी प्राप्त गर्न प्रसन्न गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई सृष्टिको कर्म बताउँछु, यो तिमी एक चित्त भई सुन, एक चित्त भएर सुन। पहिले संसारको सृष्टि हुँदा अनन्त कोटि ब्रह्माण्डको अधिष्ठाता परम ब्रह्मा परमात्माको मनमा यस ब्रह्माण्डको सृष्टि गर्ने इच्छा भयो। त्यही इच्छाद्वारा प्रेरित भएका परमात्मा तीन देवताको रूपमा प्रकट भएर ब्रह्मा विष्णु शिवको नामले प्रख्यात भए। तिनै तीन देवता मध्ये शिवबाट स्वच्छ रज रज तम तीन गुणले युक्त भएकी माया उत्पन्न भइन्। तिनै मायालाई प्राकृतिक पनि भनिन्छ। ती मायालाई त्यसै कसैले पनि जित्न सक्दैन। मायादेखि भिन्न अशान्ति पद छ। फेरि मायाभन्दा पर शान्ति पद र शान्तिदेखि पर विद्यापद एवं विद्यादेखि पर प्रतिष्ठायुक्त निर्वृत्ति पद छ। त्यही पदलाई मोक्ष पनि भन्दछन्। त्यो सृष्टिको कर्म विस्तारले बताउन र बुझ्न पनि कठिन हुनाले संक्षेपमा कहिले सृष्टि कहियो सृष्टि प्रलयको कर्म नियम भिन्न भिन्न छ। एउटा कर्मले सृष्टि र अर्कोले प्रलय हुन्छ। फेरि शान्तेतीत शान्ति विद्या प्रतिष्ठा र निर्वृत्ति यो पाँच पदको उपदेशभित्र माया रहन सक्दैन। जुन भेद छ त्यो मायादेखि पर रहने आत्मामा विद्यमान एवं अधिष्ठित छ। जीव अज्ञानी र प्रकृति जड हुनाले सम्पूर्ण परमाणु अचेत छन् कारणले नै कार्य हुन्छ। अतः जगतका अधिष्ठाताको इच्छा बिना केही हुन सक्दैनन्। यो कुरा सबै शास्त्रले स्वीकार गरेका छन्। तापनि वेदान्त शास्त्रमा सबैको गति पुग्न नसक्ने हुनाले सबैलाई निश्चय हुन सक्दैन। अनि जन्म मरण नछुटेर त्यसै भित्रको सुख दुःखको अनुभव गर्ने जीवनद्वारा यो संसार चक्र चलिरहेछ। यस सृष्टिको कर्म कल्प कल्पको भेदले भिन्न भिन्न देखिने हुँदा एउटा पक्षकल्पको मात्र वर्णन गरिन्छ। ध्यानपूर्वक सुन। सृष्टिकर्ता ब्रह्मा, पालन गर्ने विष्णु र संहार गर्ने शिव हुन्। विष्णु र शिवका आयुको कुनै अवधि वा प्रमाण छैन। ब्रह्माको 100 वर्षलाई परमायु भन्दछ। ब्रह्माको 5 भन्दा तललाई परार्ध भन्दछ। 100 वर्ष पुगेपछि ब्रह्मा पनि नाश हुन्छन्, अर्थात् प्रलय भएपछि यो संसार केही रहन्न अनि नयाँ सृष्टि हुन्छ। त्यो नयाँ सृष्टि पनि अघि जुन किसिमले भएको थियो त्यही कर्मले हुन्छ। प्रलय चाहिँ अनेक किसिमले हुन्छ। ब्रह्माको घर गृहस्थी सब छ। उनले बस्न स्थानको नाम सत्यलोक हो। ब्रह्माले पनि खानु सुत्नुपर्छ। ब्रह्माको प्राप्त काल हुँदा सृष्टि गर्दछन्। तिनको एक दिनमै सत्य, त्रेता, द्वापर र कली चारै युग घुम्दछन्। रात परेपछि प्रलय गर्दछन्। यस किसिमले दिन रात बितेर ब्रह्माको 100 वर्ष पुगेपछि महाप्रलय हुन्छ। त्यो महाप्रलय भएपछि पहिले जस्तै रजोगुणयुक्त ब्रह्मा उत्पन्न गराएर सृष्टि गर्नको निमित्त अहङ्कार पञ्चमहाभूत ज्ञाने इन्द्रिय कर्मेन्द्रिय मन बुद्धि पञ्चतन्त्र तन्त्र मात्रा शब्द सर्प स्पर्श रूप रस गन्धले युक्त भएको एउटा अण्ड पक्षीको फुल जस्तो बन्दछ। त्यो डल्लो ब्रह्ममय हुनाले त्यसलाई ब्रह्माण्ड भन्दछन्। त्यही अण्ड दुई भाग भएर फुटेपछि एक भागको प्राकृतिक र अर्को भागको प्रकृति र अर्को भागको पुरुष बन्दछ। त्यसैबाट सृष्टि गर्दा चतुर्मुखी ब्रह्मा भएर पालनकर्ता अनन्त मूर्ति विष्णु संहारकर्ता पञ्चमुखी रुद्र भएर सारा सृष्टिको कार्य गर्दछन्। जसको इच्छाले त्यस अण्डको उत्पत्ति हुन्छ त्यस परमात्मालाई त्रिगुणातीत चतुर् अनादि प्रजापति हिरण्य गर्भ भन्दछन्। सुमेरु पर्वत समुद्रको बीचमा सम्पूर्ण जीव गर्भाशयमा बालक रहे झैँ रहेका छन्। सूर्य, चन्द्र, नक्षत्र, ग्रह आदि पनि त्यही सुमेरुका उपत्यकामा स्थित छन्। निराकार आकार पनि त्रिगुणात्मका माया र पञ्चमहाभूतले बेरिएका झैँ भएर आकाशवान हुन्छ। अर्थात् एक रूपबाट अर्को रूप देखिन्छ, तर राम्रोसित विचार गर्दा आदि मध्य अन्त्य केही नभएको अनादि परमात्माका लीला पात्र जगतको भ्रान्ति हो। ईश्वरकै इच्छाले सृष्टि र प्रलय हुन्छ। ब्रह्माण्ड धागोमा दाना झैँ अनि उनिएको छ। अनन्त कोटि ब्रह्माण्डको गणना गर्न सकिन्न। जति ब्रह्माण्ड छन् उति नै ब्रह्मा, विष्णु, रुद्र, इन्द्र, दिक्पाल आदि भिन्न भिन्न छन्। जस्तै सपनामा देखिएका अथवा आइपुगेका सुख
टोपी लगाइदिनु न, त्यहाँ चिसो आएको त्यतै बस्छ नि। देखिन्छ कि पुरै चिसो।
दुःखको अनुभव निन्द्रा खुल्दा केही पनि हुँदैन।
बत्ती बालेर देखिन्छ।
त्यस्तै यो अनित्य संसारको सुख दुःख पनि सपना झैँ छ।
होला नि त
सुख दुःख भनेको केवल मनले मात्र अनुभव गर्दछ।
टोपी पनि ओढाइले चिसो।
अन्त त्यस सुख दुःखको भागी मनलाई आफ्नो अधीनमा गराउनु नै ईश्वर प्राप्तिको मुख्य बाटो हो भन्ने कुरा विज्ञ व्यक्तिले जान्नु पर्दछ। अत हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर तपस्या गर, अवश्य सिद्ध प्राप्त हुनेछ। यो मैले तिमीलाई संक्षेपमा सृष्टिको वर्णन गरेँ। अब अर्को अध्यायमा पक्ष कल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथा श्री सृष्टि कर्म वर्णन नाम प्रथमोऽध्याय। यति। श्री स्वस्थानी माता कल्याण गर्नुहोस्। ल, गल्ती भए क्षमा गर्नुहोस्, काहीँ त्रुटि भएको छ भने क्षमा गरिदिनु होला, सुधारिदिनु होला, राम्रोसँग सुन्नु होला।
के राख्नु न मम्मी?
सुने पनि सुनाए पनि यो एकदम राम्रो सबैले।
यो थिच्ने हो, हालेर पनि ढोग्ने हो।
ल।